रेखा पौडेल नेपाली फुटबलले पाएको एक कोहिनूर हिरा, जो देशका निम्ति लागि परेर खेल्ने गर्छिन्। उनको थोरै एग्रेसिभ र स्किलले गर्दा उनी समर्थकहरूको आँखामा सधैँ पर्ने गर्छिन्। खोटाङ जिल्लाको सानो गाउँबाट उठेर राष्ट्रिय टोली, राष्ट्रिय टोलीसँगै अन्तर्राष्ट्रिय क्लबसम्मको उनको यात्रा सजिलो त पक्कै थिएन। अनलाइन रिसोर्स अनुसार उनले विराटनगर महानगरबाट व्यावसायिक करियर सुरु गरिन्, जहाँ डेप्युटी मेयर कपमा उनी सर्वोत्कृष्ट खेलाडी समेत बनेकी थिइन्। त्यस पश्चात भने उनी एपिएफ, पुलिस, राष्ट्रिय टोली हुँदै भारतको ओडिसासम्म पुगिन्। एज ग्रुपबाट राष्ट्रिय टोलीबाट खेल्दै आएकी रेखाले अन्तर्राष्ट्रिय डेब्यू 2019मा गरेकी थिइन् भने श्रीलङ्का विरुद्धको सेमिफाइनलमा उनको सिनियर टोलीको पहिलो गोल आएको थियो, जुन गोलसँगै नेपालले श्रीलङ्का विरुद्ध 4-0को स्कोर लाइनमा जित हासिल गर्दै 2019 साफ वुमेन्स च्याम्पियनसिपको फाइनल पुगेको थियो। उनको उत्कृष्ट खेलले नेपालीमा मात्र होइन, विदेशी क्लबका मेम्बरहरूमा पनि प्रभाव पार्न गयो र 2024मा उनी युएईको एडिसी क्लबमा सामेल भइन् र एएफसी महिला च्याम्पियन लिगमा गोल गर्ने पहिलो नेपाली खेलाडी समेत उनी बनिन्। घरेलु भूमिमा भएको साफ च्याम्पियनसिपको सेमिफाइनल, जहाँ नेपाली फ्यान्स र नेपाली टिमकी एक आशा उनै रेखा पौडेलले रातो कार्ड प्राप्त गर्छिन् र सेमिफाइनलमा नेपाल 10 जनामा सीमित हुन त छँदैछ, उनले फाइनल पनि गुमाउँछिन्। नेपालले उनको अभावमा फाइनल पनि गुमाउँछ र फ्यान्सहरूले पनि भन्दै थिए, रेखा भएको भए केही न केही त पक्कै हुने गर्थ्यो। उनले नेपालका लागि खेलेका 19 म्याचमा 11 गोल गरेकी छिन्। 2024मा माल्दिभ्स विरुद्ध एक म्याचमा 5 गोल गरेर उनले इतिहास समेत रचेकी थिइन्। यस्तै साफ च्याम्पियनसिप उनको प्रदर्शनले नेपाललाई दक्षिण एसियाली स्तरमा प्रतिष्ठा दिलाएको छ। उनै रेखा नेपालमा हुने यो भिडियो आउँदा त सुरु भइसक्छ होला, फोर नेसन कप खेल्न नेपाल प्रवेश गरिसकेकी छिन्। उनीबाट के आशा गर्नुभएको छ त? के रेखा पौडेलको खेल मनपर्छ तपाईँलाई? कमेन्टमा लेख्न सक्नुहुनेछ।